पल शाह ऱ्यापिस्ट होइन, बलात्कारी होइन भन्ने कुरा टेबल ठटाएर भन्नु।
अभिनेता पल शाहले नाबालिका बलात्कारको मुद्दाबाट सफाई त पाएका छन्, तर नाबालिका यौन दुर्व्यवहारको भने सजाय सुनवाई मंगलबार भएको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश यज्ञ प्रसाद आचार्यको फैसला अनुसार मंगलबार उक्त फैसला गरेका हुन्। बलात्कार आरोपबाट सफाई पाए पनि बालिका यौन दुर्व्यवहार गरेको भन्दै पल शाहलाई 2.5 वर्ष जेल सजाय, 25,000 जरिवाना र 10 लाख क्षतिपूर्ति बेहोरेको नवलपुर जिल्ला अदालतका महेन्द्र प्रसाद पौडेलले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरमा पीडित नाबालिकाको तर्फबाट सरकारी वकिल दालबहादुर नेपाली, कमलराज पन्थी र बुद्धबहादुर थापाले बहस गरेका छन् र पल शाहको तर्फबाट वरिष्ठ वकिल कमल मोहन काफ्ले सहित 7 जनाको टोलीले बहस गरेका छन्। पल शाहले सुटिङको क्रममा तनहु र नवलपुरमा नाबालिकालाई बलात्कार गरेको भनेर उजुरी परेको थियो। तनहु प्रहरी कार्यालयमा गत फागुन 11 गते र नवलपुर प्रहरी कार्यालयमा फागुन 15 गते नाबालिकाको बुबाले उजुरी दिएका थिए। प्रहरीले नाबालिग बलात्कार उजुरी दर्ता गरेपछि तनहु अदालतले पूर्वपक्षका लागि पल शाहलाई थुनामा राख्ने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध पल शाह उच्च अदालत पोखरा पुनरावेदनमा गएका थिए। उच्च अदालतले पनि जिल्ला अदालतकै आदेश सदर गरेको थियो। तनहु र नवलपुर जिल्ला अदालतमा बकपत्र गर्दा नाबालिका र उनको बुबाले बयान फेरेका थिए। बकपत्रमा नाबालिकाले आफूमाथि बलात्कार नभएको बताएकी थिइन् भने उनको बुबाले पनि छोरीको कुरा नै सही भएको बताएका थिए। बलात्कारको आरोपबाट सफाई पाएका पल शाह बालिका यौन दुर्व्यवहारको सजाय 2.5 वर्ष जेल, 25,000 जरिवाना साथै 10 लाख क्षतिपूर्तिको भागीदार भएका छन्। जिल्ला अदालत नवलपुरले पल शाह विरुद्धको सजाय सुनाई तपाईहरूलाई कस्तो लाग्यो? के यो उचित छ त? आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला।